जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक विशेष प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलामा हामीले मनमा हुने चिन्ता र त्यसलाई कसरी व्यवस्थापन गर्ने, मनको चक्रका विषयमा पनि मन कसरी चल्छ, त्यसको आफ्नै आवा, परिधि र शैली हुन्छ भनेर हामीले उत्तरार्धमा संवाद गरेका थियौँ। आज हामी त्यहीँबाट विषय उठान गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
त्यसको त्यो चक्रको कुरा गर्दै हुनुहुन्थ्यो हिजो।
मनको जुन एउटा गति छ नि, मन केही कुराले चलाइरहेछ क्या। मनलाई, मेरो मन जसरी चल्छ, मेरा विचारहरू जसरी चल्छन्, केही कुराले इन्धन दिइरहेछ।
मैले मन चलाउने कि मनको बसमा म पर्ने, अथवा म र मन कति फरक हो? म भने शरीर त होइन, त्यसमा त व्याख्या गरियो,
अब यो लामो हामी उतातिर व्याख्यातिर मलाई लाग्छ नजाउँ, सिधा गइसक्यौँ।
त्यसमा अगाडि पनि गइयो।
सिधा हामी के भनौँ भने मेरो मनले मलाई चलाउँछ, तर मेरो मन पनि चलाएको त छ नि, त्यो चलायो भएर न मलाई चलाएको। मेरो मन चाहिँ केले चलाउँछ त? मेरो मन केले चलाउँछ? मनलाई चलाउने तत्त्व के हो? के कुरा हो जुनले मनको जेनेरेटरलाई स्टार्ट गर्छ? मन एउटा जेनेरेटर हो। त्यो जेनेरेटर चलेपछि, त्यो मनको जेनेरेटर चलेपछि अनि त्यसपछि मलाई म भने यो बत्ती, तपाईँको पङ्खा, एसी जस्तो होला, मलाई चलाइदिन्छ त्यसले। तर त्यो मनको जेनेरेटरमा पनि मैले पेट्रोल त हाल्नु पर्यो। त्यो पेट्रोल चाहिँ के हो त? मूल कुरा मन केले चल्छ, मनको ट्रिगर के हो, मन केले स्टार्ट हुन्छ, मन केले गर्दा चल्छ, केले गर्दा बन्द हुन्छ। मनको इन्धन हो अभाव। मनको इन्धन हो ममा केही अभाव छ, मलाई यो पुगेन भन्ने मेरो मनमा कहीँ पनि सोच छ भने, म भित्र कहीँ पनि सोच छ भने बस अब त्यो अभावको सोचले अचानक मेरो मनलाई चालु गरिदिन्छ र मेरो मनलाई चालु गरिदिन्छ। त्यो अभावको जुन भित्र सोच आएको छ नि म भित्र, त्यो सोचले गर्दा मन स्टार्ट भयो, मन चालु भयो, मनको इन्जिन सुरु भयो। त्यो इन्जिन सुरु भइसकेपछि अब यो अभाव कस्तो छ भने अभाव आफ्नो ठाउँमा छ, इन्जिन अगाडि बढ्दै गयो, जति इन्जिन अगाडि बढ्दै गयो उति यो अभावको जुन चाहिँ यो ग्याप हो, अभावको जुन खाली ठाउँ हो, त्यो बढ्दै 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 जान्छ, अभाव पनि बढ्दै जान्छ।
अभाव पनि बढ्यो।
जीवनमा मैले मेरो जीवनमा अभावको अनुभव नगर्ने, मलाई यो पुगेन, यो पुगेन, यो पुगेन, यो पुगेन, यो पुगेन भन्ने अनुभव यदि छैन भने मेरो मन चल्दैन। मनुष्य बाहेक अरू भाव हुन्छ, मनुष्य बाहेक अरू कुनै पनि प्राणीको मन यसरी चल्दैन।
अभाव नभएर त्यो चाहिँ भाव हुन्छ होला।
मन त छ तर प्राकृतिक मन मात्रै छ, हाम्रो जस्तो चल्ने मन छैन। न कुकुरको छ, न गाईको छ, न बिरालोको छ, न मुसाको छ, न पुतलीको छ, न गडेउलाको छ, न कमिलाको छ, न छेपाराको छ, केहीको पनि छैन, केहीको पनि हुँदैन। हाम्रो जस्तो मन कसैको पनि छैन, किनभने पशुले कहिल्यै पनि अभावको अनुभवै गर्दैन।
गर्ने भए त भरेलाई साँचेर राखिहाल्थ्यो नि, त्यो भएको त्यही कि खाइदिन्छ कि मारिदिन्छ, त्यत्तिकै सक्दिन्छ।
यदि साँचेर राख्यो, जस्तो चाहिँ हामीले हेरौँ न, किन मौरीले साँचेर राख्छ, कमिलाले साँचेर राख्छ, अरू पनि प्राणीले साँचेर राख्छन्, तर त्यो साँचेर राखे पनि मलाई भरे चाहिन्छ भनेर साँचेर राखेको होइन, त्यो प्राकृतिक इन्स्टिङटिभ हो। त्यो चाहिँ प्रकृतिले केही कुराहरू चाहिँ जम्मा गर्दै राख्ने बनाइदिएको मात्रै छ। अभाव हुन्छ त्यस कारणले जम्मा गरेर राखेको होइन, आफै त्यसले त्यो अभावको अनुभव नगरिकन स्वाभाविक वृत्ति नै हो।
त्यो पनि वृत्ति नै हो, स्वाभाविक वृत्ति नै हो।
त्यस कारणले अब फेरि हामी फर्क्यौँ ल, हाम्रो जुन मूल चर्चा छ, आफ्नो मनको जुन अशान्ति छ, मनको जुन विचलन छ, मनको जुन चिन्ता छ, यसलाई ठाडो आक्रमण गर्ने हो र मनलाई व्यवस्थित गर्ने हो। मेरो मनलाई मैले जे गराउन चाहन्छु त्यो गर्न सक्ने बनाउने हो भने यसको जुन अभावको इन्धन छ, अभावको इन्धन बन्द गरिदिनुपर्छ। मैले
इन्धन भएन भने त गाडी नै चल्दैन।
गाडी चल्दै चल्दैन। मन अब के हुन्छ भने नि, सजिलो सरल तरिकाले प्राकृतिक हिसाबले मात्रै चल्छ, मलाई काम लाग्ने प्रकारले मात्रै चल्छ। अब यो जुन अस्त व्यस्त अन्ध धुन्ध अन्धाधुन्ध जुन मन चलेको छ, त्यो मन बिस्तारै बन्द हुन थाल्छ। यसलाई म अझ अझ गहिरोसँग भन्छु।
अभाव नै बुझाउनु पर्ला। अभाव भन्ने बित्तिकै आर्थिक अभाव भन्ने बुझ्छौँ नि त हामी।
अब जस्तो म विद्यार्थी हुँ, यसलाई ससाना कुराहरूले उदाहरण लिएर बुझौँ। म विद्यार्थी हुँ, म किताब लिएर चाहिँ पढ्न बसिरहेको छु, तर मेरो मन चाहिँ यहाँ जाँदै जाँदैन, किताबमै जाँदैन, कहीँ जान्छ। अब हुनसक्छ मेरो कसैसँग प्रेम परिरहेछ कि, वा कुनै राम्रो मैले मोटरसाइकल या गाडी देखाएको थिएँ, त्यो गाडी देखेँ, गाडी, मोटरसाइकल, मोबाइल, लुगा देख्नु त राम्रो हो, नराम्रो केही पनि छैन। तर अचानक मेरो मनले तुलना गर्छ क्या। मेरो मनले के तुलना गर्छ भने यहाँनिर यस्तो राम्रो मोबाइल रहेछ, मसँग योभन्दा कमसल प्रकारको मोबाइल छ भनेपछि यो तुलना गर्यो र के गर्यो, अभाव उत्पन्न गरिदियो। मसँग यो मोबाइल भइदिए त कति राम्रो हुन्थ्यो भन्ने एउटा अभाव आयो। लुगा देखेँ, लुगामा अभाव आयो। गाडी देखेँ, गाडीमा अभाव आयो। कोही मान्छे देखेँ, राम्रो अनुहार देखेँ, ओहो कति राम्रो मान्छे, यससँग सङ्गत गर्न पाएँ, यसलाई भोग्न पाए हुन्थ्यो भन्ने देख्यो। अब भोजनको विषयमा पनि देख्यो। हरेक विषयमा हजारौँ कुरा मनले देख्दै अभाव सृजना गर्दै गरेको छ। अब त्यो अभावले धक्का मार्छ हेर्नुहोस् मनलाई। मन दौडिरहेको छ एउटा बाटोमा, अब त्यो मनलाई म किताबमा हाल्न खोजेको छु, कसरी जान्छ?
त्यो त आँखालाई मात्रै राखेको नि, मनसँग त
आँखालाई मात्रै, मन यहाँ छैन। आँखाले किताब देखेको छ, आँखाले यहाँ हेरेको छ, आँखाले मैले तपाईँलाई हेरेको छु, तर मेरो मनले केलाई हेरेको छ? मेरो मन त कतै छ। कहाँ छ? जहाँ अभाव मैले सेन्स गरेको छु, अनुभव गरेको छु भित्रबाट, अचेतन रूपमा थाहै नपाइकन त्यता त्यता त्यो अभावको विषय खोज्न दौडेको छ। र बिचरा मान्छेलाई यो पनि थाहा छैन, त्यो विद्यार्थीलाई यो पनि थाहा छैन कि मन कतातिर दौडेको छ। अब कसैसँग प्रेम पर्यो भने मन दौडिरहन्छ। किताब पढ्दा पनि त्यहीँ देखेँ मैले मेरो प्रेमी, मेरी प्रेमिकालाई मैले पुस्तकमा देखेँ भन्छन्, त्यो ठिक हो। तर तपाईँको चाहिँ त्यो यहाँ देखे जस्तो मात्रै भयो, मन त अन्त कतै गएको छ नि, उसी त छ नि मेरो मन, मेरो मन यहाँ छैन नि। त्यसै गरी हामी काम गर्ने मान्छेलाई हेरौँ, काम गर्ने मान्छेले दिनमा 8 घन्टा काम गर्नु पर्यो भने 8 घन्टा काम छ भने मुस्किलले 2 घन्टा 3 घन्टा राम्रोसँग काम गर्छ, त्यो पनि बडो मुस्किलले। अरू बेला त उसको मन कहीँ न कहीँ झगडा थियो त्यतातिर गइरहेछ, कहीँ अभाव थियो त्यतातिर गइरहेछ, सबैतिर मन गइरहेछ, हो कि होइन? अब यो मनलाई समेट्ने, कहीँ पनि मेरो मनमा चिन्ता छ, तनाव छ भने पहिलो कुरा हामीले थाहा पायौँ कि अभावको अनुभूति मेरो मनले गरेको छ र यो अभावलाई मैले सिधा सिधा समाधान नगरिकन, आक्रमण नगरिकन यो मेरो मन अब एकाग्र हुँदैन, शान्त हुँदैन, स्थिर हुँदैन। अब यो अभावलाई पूर्ति गर्ने दुईटा तरिका छ, एकदमै सजिलो दुईटा तरिका छ। एउटा के हो भने जस्तो मलाई कोही मान्छे मन पर्यो अनि त्यो तर त्यो मान्छे मैले पाइसकेको छैन भने मन उतातिर दौडिन्छ, अभाव भयो नि। अब एउटा तरिका के हो भने त्यो मान्छेको पछाडि दौड्यौँ म। कुनै मलाई मोबाइल मन पर्यो तर मसँग चाहिँ त्यो मोबाइल किन्ने पैसा छैन, 50,000को मोबाइल हो, मसँग मोबाइल किन्ने पैसा छैन। अब म त्यो मोबाइल किन्नको लागि पागल भएर दिवाना भएर दौड्यौँ। एउटा तरिका यो हो।
प्राप्ति चाहिँ छैन, तर त्यो दिवानापन मात्रै छ।
ओ दिवानापन होइन, प्राप्तिको लागि त्यो दिवानापन मेरो मनमा छ र त्यसकोतिर दौड्यौँ र केही समयपछि केही दिनपछि मैले त्यो मोबाइल प्राप्त पनि गरेँ रे। तर प्राप्त गर्ने बित्तिकै मलाई के थाहा लाग्छ भने नि, कुनै पनि कुरालाई म भोग्न खोज्छु भने, अब यो मोबाइल लिएर मैले भोग्न खोजेको, यो व्यक्ति मैले भोग्न खोजेको, यो घडी मैले भोग्न खोजेको, यो गाडी मैले भोग्न खोजेको, यो घर मैले भोग्न खोजेको हो नि। तर त्यो जुन मैले जेलाई भोग्न खोजेको थिएँ त्यो साधन हातमा आउने बित्तिकै त्यसलाई मैले आर्जन पनि गरेँ रे, कमाएँ पनि, म दौडेँ, दिवाना भएँ, कमाएँ र त्यो कुरा मैले हातमा पारेँ भने पनि तत्काल के हुन्छ भने मेरो मनमा त एउटा मात्रै अभाव छैन नि, हजारौँ अरू अभाव छन् नि। अरू हजारौँ अभावले मलाई धक्का दिएर फेरि त्यो मोबाइललाई भोग्न दिँदैन। अब भोलि नै मेरो मोबाइलभन्दा अर्काको मोबाइल राम्रो देखिन्छ, मेरी श्रीमती वा मेरो श्रीमानभन्दा अर्को श्रीमान अर्को श्रीमती राम्रो देख्छ, अर्को सिरिज निस्किन्छ।
अर्को सिरिज निस्केला नि त मोबाइल फेरि।
लुगा पनि होइन, मैले त यस्तो किनेछु, या त अलिकति थोरै यो होइन यो होइन यो रङ भइदिए भए राम्रो हुने रहेछ भन्ने फेरि नयाँ अभावका हजारौँ जन्जालहरू खडा गरिदिन्छ। त्यसकारणले हामी धन कमाएर, सम्पत्ति कमाएर, मलाई मन परेको मान्छेसँग विवाह गरेर या आफ्नो बनाएर कुनै वस्तु प्राप्त गरेर अनि म खुसी हुन्छु भन् ठान्नु नि, यो चाहिँ दिवा स्वप्न जस्तै हो। कहिले यो असम्भव कुरा हो के। यसरी मान्छे कहिले पनि खुसी हुँदैन, कहिले पनि हुँदैन।
खुसीको स्रोत नै त्यो होइन।
स्रोत नै होइन, विज्ञान नै होइन, तरिका नै होइन, किन मन कसरी चल्छ हामीले बुझ्यौँ नि। मनको इन्धन अभाव हो। अब एउटा तरिका भयो कि अभावलाई पूर्ति गर्न म दौड्यौँ, चाहिँ विभिन्न प्रकारका म चाहिँ कर्म गरौँ, म त्यसको पछाडि दिवाना हुँ। एउटा तरिका हामीले यो भन्यौँ, पाए पनि एकछिन खुसी हुन्छ, त्यसपछि फेरि दुखी भइहाल्छ। पाएन भने त जिन्दगीभर पागल भएर दौडिरहन्छ। र मेरो मनमा जति पनि प्रकारका अभावहरू छन् ती सबै विषय त कसैले पनि कहिले पनि म पाउन सक्दिनँ। त्यस कारणले म कहिले खुसी हुँदै नहुने भएँ, कहिले एकाग्रता हुँदै नहुने भयो। खुसीको अभाव भनेको एकाग्रताको कमी हो, खुसीको अभाव भनेको अशान्ति पनि हो, खुसीको अभाव भनेको विचलित मन, असुरक्षित मन पनि हो। कारण एउटै हो। त यो बाटो कहिले पनि पुग्ने बाटो होइन। म जहाँ पुग्न खोजेको, मेरो मनलाई जुन शान्त बनाउन खोजिरहेको छु, अशान्तिबाट म बाहिर निस्किन खोजिरहेको छु, तर म दिनदिनै नयाँ काम गर्छु। अब जस्तो मलाई चाहिँ कुनै लुगा मन परेको थियो, त्यो लुगा मन परेको लुगा किन्नको लागि मैले पैसा कमाउनु पर्यो, कमाउन सकिनँ भने माग्नु पर्यो, माग्न सकिनँ भने चोर्नु पर्यो। अब यहाँ पनि फेरि नयाँ वासनाहरू जन्मिन्छन्, नयाँ अभावहरू जन्मिन्छन्। अब त्यो लुगा किन्न म जान्छु नि बजारमा, पसलमा जान्छु नि, जाँदाखेरि बाटामा अरू कुरा देख्छु, फेरि नयाँ अभावहरू मेरो मनले हजारौँ हजारौँ अभाव। यो त के भने अभावको पुलिन्दा एउटा चाहिँ त्यो एउटा पुरै तपाईँको त्यो चाहिँ एउटा भूगोल नै खडा गर्छ, अभावै अभावको भूगोल खडा गर्छ।
अघि मैले अझ अलिक गहिराइमा जाउँ भन्दा यो अभाव भन्ने चाहिँ भौतिक अभावलाई अथवा द्रव्यिक अभावलाई ठान्यौँ भनेर भन्नुभएको थियो। अब यो अभाव भने सबै आयाममा हो। अभाव भनेकै हाम्रो अनुभूतिमा, हाम्रो आकाङ्क्षामा, हाम्रो अतृप्तिमा छ भन्ने प्रश्न भइसक्यो।
हो
अब त्यो व्यवस्थापनको पार्ट।
हजुर, एउटा कुरा थपौँ है। पैसाको जस्तो यहाँले भन्नुभयो नि, धनको अभाव, पैसाको अभाव मान्छेले हिजो आज अति बढी अनुभव गर्छ। सबैभन्दा ठुलो अभावमा सम्भवतः यो पैसाको अभाव पर्छ, धनको अभाव पर्छ। यो किन पर्छ भने नि, मान्छेलाई एउटा भ्रम के पर्यो लामो समयदेखि भने, जे पनि कुरा छ संसारमा पैसाले किन्न सक्छ भन्ने ठान्छ। यौन चाहियो पैसाले किन्न सक्छ भन्ने ठान्छ, सुविधा चाहियो, शरीरलाई वस्त्र चाहियो पैसाले किन्छ। धेरै कुरा पैसाले किन्न सक्छ, तर हजारौँ कुराहरू छन् जुनलाई पैसाले किन्न सक्दैन। जस्तो चाहिँ सन्तुष्टि चाहिँ पैसाले किन्न सक्दैन, भोजन त किन्न सक्छ, भोक किन्न सक्दैन पैसाले। त्यसकारणले धनको कमी हामी अत्यन्तै धेरै अनुभव गर्छौँ। यो हामीले व्यवस्था नै यस्तो बनायौँ, अर्थतन्त्र नै यस्तो बनायौँ, बजार व्यवस्था, कि धन बाहेक अरू केही पनि कुराको धेरै महत्त्व छैन।
र यस्तो लाग्छ कि सबै मान्छेहरू तपाईँ यो स्टुडियोबाट बाहिर निस्किनुहोस् अथवा जुनसुकै जुन कामबाट घरबाट बाहिर निस्किनुहोस्, घरको दोस्रो व्यक्तिलाई हेर्नुहोस्, उसको मात्रै एउटा आकाङ्क्षा छ कसरी पैसा थुपार्ने। त्यो पैसा के भने एउटा टुक्रो जग्गा किन्न होला, एउटा घर किन्न होला अथवा एउटा गाडी किन्न होला, आफ्नो आफ्नो गक्ष्य, आफ्नो आफ्नो बुता अनुसार मात्रै उद्देश्य त्यति, कुनै तृप्ति, कुनै आनन्द, कुनै भोग, कुनै जिन्दगी, त्यसको सार्थकता, खुसी भन्ने त कुरै छैन। के का लागि भन्दा मात्रै त्यति जोडजामका लागि।
जुन जति पनि प्रतिस्पर्धा छन्, कुन देश राम्रो कुन देश नराम्रो, बस हामी चाहिँ त्यसको वार्षिक प्रति व्यक्ति आय हेर्छौँ, बस अरू केही पनि हेर्दैनौँ। अरू झन् हजारौँ कुराहरू छन् जुन पैसाले किन्नै सक्दैन, ती कुरातिर हामी हेर्दैनौँ। पुरै हाम्रो मन चाहिँ पैसामुखी भएको छ, धनमुखी भएको छ र यसले गर्दाखेरि नयाँ हजारौँ प्रकारका अभावहरू मनले देखिरहेछ। अब म कहिले पनि अमेरिकाको जस्तो तुरुन्तै 10 वर्ष 20 वर्षमा त हाम्रो देशलाई हामीले चाहेर पनि अमेरिकाको जस्तो प्रति व्यक्ति आयो भने कतारको जस्तो त हामी बनाउन सक्दैनौँ, स्विडेनको जस्तो त हामी बनाउन सक्दैनौँ। भएपछि त म के देख्छु भने ओहो 20 वर्ष 30 वर्ष 50 वर्षसम्म नैराश्य हुन्छ मेरो जीवनमा, भाग यो देश छोड, भागिहाल, त्यही प्रति व्यक्ति हुने आए देशमा जाऊ। त्यो प्रकारका नयाँ नयाँ आयोजनाहरू मनले रच्न थाल्छ। यो किन रच्छ, किन यसरी मान्छे भाग्छ भने यसको पनि पृष्ठभूमिमा अभावको अभाव महसुस गर्छ,
असुरक्षा, सामाजिक असुरक्षा, यी जे जे हुनु त्यो अभाव नै।
अभाव नै हो सबै कुरा। मलाई पढ्न मन नलाग्नु, काममा मन नलाग्नु, व्यक्तिसँग मन नलाग्नु, सबै कुराको हामीले जरोमा हेऱ्यौँ भने त्यो मनको जुन इन्जिन छ त्यसलाई चलाउने मूल जरो अभाव भयो। त्यो त हामीले बुझ्यौँ, इन्धन नै अभाव रहेछ। अब यहाँले भन्नुभएको थियो यसको व्यवस्थापन कसरी गर्ने। सबैभन्दा पहिलो त यदि मेरो बुद्धि पुग्छ, मेरो बर्कत पुग्छ, मेरो हिम्मत पुग्छ, मेरो साहस पुग्छ र जीवनलाई म अलिकति खुला आँखाले, नग्न आँखाले म हेर्न सक्छु भने मैले आफूभित्रबाट म जे छु, म जस्तो छु त्यसलाई सम्मान गर्ने, त्यसलाई प्रेम गर्ने र मसँग जे छ, मसँग जे कुरा छ त्यसलाई मैले याद गर्ने गर्नुपर्छ। त्यो हुने बित्तिकै अभावको कमी नै जीवनमा आउन छोड्छ।
विश्राम पछाडि हामी पर्खेलौँ यो विषयलाई। हामी अभाव अथवा मनको अशान्ति, मनमा दुःख के कारणले छ, त्यसको निदान के कारणले हुन्छ, यो क्रममा छौँ। यो सन्दर्भ अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा। हामी मनको व्यवस्थापन, मनमा हुने पीर, चिन्ता, दुःख के कारणले र त्यसको व्यवस्थापन कसरी। पुनः स्वागत छ गुरु।
धन्यवाद।
यो मनको व्यवस्थापनको अभाव अनुभूति नगर्ने अथवा आफूसँग जे छ त्यसलाई भाव अनुभूति गर्ने भन्दै हुनुहुन्थ्यो।
हामी भन्दै थियौँ कि मसँग जे छ त्यसको धेरै ठुलो महत्त्व छ। मसँग हजारौँ कुरा छ, कोही पनि व्यक्तिसँग हजारौँ कुरा हुन्छ, हजारौँ कुराहरू हुन्छन्। ती आफूसँग भएका कुरातिर हेर्ने, आफूसँग जे छ जस्तो छ त्यसलाई सम्मान गर्ने र आफूभित्रबाट म जिउँदो मनुष्य हुँ, मसँग केही पनि कुराको कमी छ भने बिस्तारै म त्यसलाई पूर्ति गर्न सक्छु। आज मसँग जे छ त्यससँग म राजी भएँ, त्यससँग म एकाकार हुन सकेँ भने बल्ल त्यसले मलाई भविष्यमा काम गर्ने ऊर्जा दिन्छ भन्ने मैले बुझेँ, यसलाई आत्मसात गरेँ भने अचानक अभावको कमी म महसुस गर्न छाड्छु। बिस्तारै कम हुँदै जान्छ, अभावको कमी कम हुँदै जान्छ। त्यसै कारणले हामी बार बार जोड के दिन्छौँ हेर्नुहोस् त, हाम्रा धर्मशास्त्रहरू अथवा चाहिँ कुनै महान व्यक्तिका बाणीहरू हामीले हेऱ्यौँ भने तिमी मनुष्य हुनुमा गर्व गर, तिमी आफू जस्तो छौ त्यसैमा गर्व गर। हिजो आज त के भयो, मेरो नाक लामो छ या छोटो छ त्यसैसँग सम्बन्धित अभाव जिन्दगीभर चलिरहन्छ। मेरो कान कस्तो छ, मेरो अनुहार कस्तो छ, म काली छु कि गोरी छु, म कालो छु कि गोरो छु, मेरो शरीर कस्तो छ, म अग्लो छु कि होचो छु, यस्ता यस्ता कुरामा हामीले खुम्च्याएर जीवनलाई सिद्धाइदियौँ। अग्लो मान्छे अग्लो भयो भनेर चिन्तित छ, होचो मान्छे होचो भयो भनेर चिन्तित छ, गोरो चाहिँ गोरो भयो भनेर चिन्तित छ, कालो कालो भयो भनेर चिन्तित छ। जताततै हामीले अभावै बनाइदियौँ। र विशेष गरी विज्ञापनहरूले यो काम गरे। विज्ञापनले के गर्छ भने तपाईँसँग जे छ त्यसमा तपाईँ अभाव महसुस गर्नुहोस्, मैले जे दिन्छु त्यसबाट मात्रै तपाईँको मन भरिन्छ भनेर विज्ञापन आउँछन्। जति पनि हामी टेलिभिजनमा, पत्र पत्रिकामा विज्ञापनहरू हेर्छौँ नि, विज्ञापनको एउटै भाषा हो। विज्ञापन के गर्छ भने तपाईँको अभावमा बल्छी हान्छ। पहिले त तपाईँभित्र अभाव छ भन्ने देखाइदिन्छ र त्यो अभाव पूर्ति गर्न मेरो सामान किनिस् भने, मेरो सेवा किनिस् भने त्यो अभावको पूर्ति हुन्छ भनेर देखाइदिन्छ। पुरै विज्ञापन मनको यो मनोविज्ञानमा आधारित छन्, अभावमा खेल्छन्। सारा विज्ञापनले, सारा वस्तु सेवाहरूले अभावमा खेल्छन्। अब म अलिकति सतर्क भएँ। म सतर्क केमा भएँ भने मसँग जे छ त्यसप्रति म सम्मानले भरिएँ, मसँग जे छ त्यसको मैले याद गरेँ, मसँग जे छ त्यसलाई मैले प्रेम गरेँ। मेरो परिवार छ, मेरो शरीर छ, मसँग जे ज्ञान छ, मेरो जस्तो मन छ, जस्तो छ त्यसलाई जस्ताको तस्तै मैले स्वीकार गरेँ। जस्ताको तस्तै भन्दैछु है मैले, यसलाई आत्मसात गरौँ है। जस्ताको तस्तै मेरो शरीर जस्तो छ, मेरो शरीर, मेरो चाहिँ आँखा कस्ता छन्, मेरो नाक कस्तो छ, मेरो गाला कस्तो छ, मेरो शरीर कस्तो छ, सुडौल छ कि छैन, राम्रो छ कि छैन, यो समाजले दिएको व्याख्या हो। अब नेपालमा जेलाई हामी राम्रो भन्छौँ, अफ्रिकामा त्यसरी नराम्रो भनिन्छ। चिनमा जति सानो खुट्टा उति राम्रो भनिन्छ। अरू कुनै देशमा ओठलाई हेरेर राम्रो या नराम्रो भनिन्छ, कहीँ आँखालाई हेरेर राम्रो नराम्रो भनिन्छ। त हरेक समाजमा अलग अलग व्याख्या छन्। समाजको यो व्याख्यामा आफू नबिक्ने, समाजको व्याख्यामा आफू नबिक्ने, आफूभित्रबाट म हुनु नै, म जिउँदो हुनु नै सुन्दर हुनु हो, म जिउँदो हुनु नै राम्रो हुनु हो, म जिउँदो हुनु नै पूर्ण हुनु हो। वास्तवमा म जे छु त्यो म पूर्ण हुँ भन्ने त्यो गहिरो सोच, आफैप्रतिको स्वीकारोक्ति, आफैप्रतिको सम्मान हामीले हाम्रो बच्चा बच्चीहरूमा, हाम्रा मान्छेहरूमा हाल्न सक्यौँ, जुन सत्य हो। मसँग जे छ सबैभन्दा ठुलो कुरो त त्यही हो। यो मेरो घरको जग जस्तै हो। मसँग जे छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसप्रति मैले ध्यान दिन थालेँ, त्यसप्रति मेरो प्रेम जन्मियो भने अब अभावको महसुस कम हुन्छ, अत्यन्तै कम हुन्छ। अब तपाईँले सोध्न सक्नुहुन्छ, म यदि मेरो जीवनप्रति सन्तुष्ट भएँ, भित्रबाट अभावको अनुभव कम गरेँ, जीवनप्रति मेरो स्वीकारोक्ति जन्मियो, मेरो शरीर जस्तो छ, मेरो मन जस्तो छ, मेरो परिवार जस्तो छ, म धनी छु कि गरिब छु, कालो छु कि गोरो छु, म राजधानीमा बस्छु कि गाउँमा बस्छु, तर जस्ताको तस्तै मैले स्वीकार गरिदिएँ भने त जीवनमा प्रगति बन्द होला नि भनेर सोध्नुहुन्छ।
मान्छेले ठान्ने नै त्यही हो, किनभने वर्तमानमा असन्तुष्टि भएन भने त कसले प्रगति गर्ला र?
कसले प्रगति गर्ला र यो भन्ठान्छौँ हामी। तर मनोविज्ञान ठिकसँग बुझ्यौँ, मनको विज्ञानलाई बुझ्यौँ भने यो कुरो गलत साबित हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु। मैले जीवनमा प्रगति अभावको अनुभव गरेको कारणले गरेको होइन, अभावको अनुभव भएर मैले प्रगति गर्ने होइन। मेरो प्रगति चाहिँ मभित्र जे ऊर्जा छ त्यो ऊर्जाको कारणले प्रगति गर्ने। मभित्र यदि ऊर्जा हुँदैन थियो, मान्नुहोस् मलाई एकदमै धेरै भोक लागेको छ, खाना मेरो टेबलको उतापट्टि छ, बस दुई हात उतापट्टि छ खाना, तर पनि मेरो हात चलिरहेको छैन, मेरो शरीरमा ऊर्जा छैन भने त्यो चाहिँ भोक लाग्दैमा, अभावको अनुभव गर्दैमा त्यो खाना खान्छु मैले?
सकिँदैन।
सकिँदैन। म चाहिँ थरथर कामेको छ मेरो जिउ, मलाई चाहिँ ज्वरोले बिमारीले लामो समयदेखि गलाएको छ, यहीँ माथि एक हातमाथि लुगा छ मेरो, म नाङ्गै बसिरहेको छु, जाडोले म कठाङ्गिरहेको छु, तातो न्यानो वस्त्र त्यहाँ छ, के त्यो न्यानो वस्त्र मैले तान्न सक्छु? सक्दिनँ। मेरो जीवनमा सबै कुरा छ भन्ने अनुभव हुन्छ। आफैप्रति जब सम्मान जन्मिन्छ, मेरो भौतिक शरीर होस्, मेरो मानसिक शरीर होस्, सबै कुराप्रति जब सम्मान जन्मिन्छ त्यस दिन मात्रै व्यक्तिले पुरुषार्थ गर्ने बल प्राप्त गर्छ। आज त जति पनि बल छ नि यो भिखारीको बल हो। भिखारी पनि यसो अलिकति हात खुट्टा त फैलाउँछ नि, त्योभन्दा बढी त केही पनि गर्न सक्दैन।
जरुर।
तर पहिलोपटक जीवनमा त्यो आफूलाई चिन्ने, आफूलाई बुझ्ने, आफूलाई सम्मान गर्ने यो स्वीकारोक्तिले यत्रो बल दिन्छ। त्यो बलबाट मैले जे चाहे त्यही आर्जन गर्न सक्छु। अब यो स्वीकारोक्ति मेरो जीवनमा छ भने मेरो अध्ययनप्रति पनि रुचि बढ्छ। म जे हेर्छु, जहाँ हेर्छु, मेरो मन त्यहाँ लाग्छ। मेरो मन त भाग्नै पाउँदैन। अब वरपर दौडाउने काम अभावले गरेको थियो, त्यो अभाव मैले बन्द गरिदिएँ। म काम गर्दैछु, काममा म लगनशील हुन्छु। म चित्रकार हुँ, चित्रकारिताप्रति मेरो मन पुरै, त्यो जुन चित्र बनाइरहेको छु मेरो मन, मेरो प्राण पुरै हुन्छ क्या त्यहाँ, उत्कृष्टतम सृजना म गर्न सक्छु। अब यो कुरो विचार गरौँ त, हुन सक्छन् भिन्सेन्ट भान गगको मनमा अभावै अभाव मात्रै अनुभव भएको भए त्यो प्रकारका चित्रहरू आउन सक्थे। अब हामीले हेरौँ महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनमा अभावै अभाव भित्रबाट उनले अनुभव गर्ने त्यो बडो चिन्तित, पीडित, त्रसित मन भएको भए ती काव्य आउँथे।
मान्छेले अब इतिहासको व्याख्या गर्दा देवकोटाकै विषयमा पनि हामी एउटा पाटो उनी चुरोट खान्थे होला, उनको अभाव थियो होला भन्ने ढङ्गबाट चर्चा गरिदिन्छौँ। त्यो एउटा मनोरञ्जनको लागि मात्रै हो, बौद्धिक विलासभन्दा अरू केही पनि होइन। तर उनी उन्मुक्त थिए, आनन्द थिए। हिउँ पर्दाखेरि पनि रातभरि नै शिखरिणी यात्रा लेख्न सक्थे, अथवा 10 दिनमा घन्टाघरमा शाकुन्तल पनि लेख्न सक्थे, सुलोचना पनि लेख्न सक्थे। त्यो अभाव भएको भए त त्यो उनले कोट बाँड्दै हिँड्ने, उन्मुक्त हुने त कुरै हुँदैन थियो। गधामा पनि चढ्ने, जे गर्दा पनि रमाउने।
त्यो अभावले व्यक्तिलाई सृजनशील हुन दिँदैन, अभावले व्यक्तिलाई लगनशील हुन दिँदैन, अभावले व्यक्तिलाई अहिले मसँग जे छ त्यसमा एकाग्र हुन दिँदैन। त्यसकारणले यसको गहिरो मनोविज्ञान बुझौँ है, यहाँले ठिक पक्ड्नुभयो। म जुन घडी आफूलाई सम्मान गर्न थाल्छु त्यतिखेर अचानक मैले के पाउँछु भने नि, एक त बाहिरबाट अभाव बन्द हुन्छ, अर्को कुरो मैले आफूलाई सम्मान गर्ने बित्तिकै मेरो मनमा जुन गुम्सिएका कुराहरू छन् नि, कहिले कहिलेदेखिका कसैसँग बिग्रिएका सम्बन्धहरू, मेरो मनमा लागेका तपाईँको चोटहरू जुन चाहिँ भित्रभित्रै क्यान्सर जस्तो भएको छ, मन पिल्लिएको छ, मन त्यहाँ पिपे पिप भएको छ, अमिलिएको छ, झुसिलो डकार आउने भएको छ मेरो मन, ती सबै कुराहरू आफै निको हुन थाल्छन्। जब मैले आफूलाई स्वीकार गर्छु, त्यो स्वीकारोक्ति जुन छ त्यो आगो जस्तो हुन्छ कि अग्नि जस्तो हुन्छ, डढेलो जस्तो हुन्छ, जङ्गली आगो जस्तो हुन्छ। त्यसले मेरो मनमा रहेका नकारात्मकताहरूलाई स्वाट्टै जलाइदिन्छ, भस्मीभूत बनाइदिन्छ एकैछिनमा। अहिले गरेर हेरौँ न, यो त तपाईँको चाहिँ यो नगद कुरा हो, यो कुनै उधारो होइन। यो मरेपछि आज म स्वीकारले भरिएँ, मेरो जीवनप्रति सम्मानले भरिएँ, प्रेमले भरिएँ, आनन्दले भरिएँ, खुसीले भरिएँ भने मरेपछि स्वर्ग जान्छु होइन। जीवन स्वर्ग बन्छ। अहिले जस्तो छ जीवन त्यही नै स्वर्ग बन्छ। यस घडी नै मेरो मन अचानक भित्रसम्म साफ भएर आउँछ। यो मन चलाउने नै अभावै अभावहरूका जालाले थियो, यो मनलाई बिगार्ने जम्मै त्यसैले थियो। जुन घडी मैले भावको अनुभव गरेँ, मसँग छ, म गर्न सक्छु भन्ने जब मैले अनुभव गरेँ, अचानक मेरो मन भित्रसम्म पुरै पुरै मनको पिँधसम्म सफा हुन्छ, एकैपटकमा सफा हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीले दुई दिने श्रृङ्खलामा मनमा आउने विचलन र त्यो विचलनलाई कसरी अभावलाई भावमा रूपान्तरित गर्ने, कसरी मनलाई शान्त, स्निग्ध, सौम्य, त्यो साँच्चीकै फेरि मेरो मनलाई म बसमा राख्छु, व्यवस्थापन गर्छु होइन कि सही अर्थमा मनले आफूले हराएको अथवा मनको मार्गनिर्देशन आफै उन्मुक्त भएर कसरी गर्न सकिन्छ, चिन्तामुक्त, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6 बजेदेखि 7:30 सम्म, ज्ञान योग सोमबार, बिहिबार, शनिबार साँझ 5 बजेदेखि 6:30 सम्म। जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान, ऐश्वर्य विज्ञान, जीवनशैली विज्ञान, सक्सेस एन्ड जोय, तनाव विसर्जन क्रिया, आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान, ध्यान विज्ञान, बोध विज्ञान, लय विज्ञान।
सनातन र नवीनतमको उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।